तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्। यो लागि पाठ हो चैत 8 गते 2024। विषय: भगवान एक मात्र कारण र सृष्टिकर्ता। स्वर्ण पाठ। हितोपदेश। परमेश्वरले ज्ञानद्वारा पृथ्वी स्थापना गर्नुभयो र सम्झ शक्तिद्वारा आकाश सृजना गर्नुभयो। उत्तरदायी पढाइ। भजन सङ्ग्रह। हे परमप्रभु हाम्रो स्वामी, तपाईको नाउँ समस्त पृथ्वीमाथि अत्यन्तै आश्चर्यपूर्ण छ। तपाईको नाउँले स्वर्गमा चारैतिर तपाईलाई प्रशंसा ल्याएको छ। हे परमप्रभु, तपाईले आफ्नो हातले बनाउनुभएको स्वर्ग अनि तपाईले सृष्टि गर्नुभएका जुन र ताराहरू हेरेर म अचम्म मान्छु। किन मानिसहरू तपाईका लागि महत्त्वपूर्ण छन्? किन तपाईले तिनीहरूको सम्झना गर्नुहुन्छ? किन मानिसहरू तपाईका लागि यति महत्त्वपूर्ण छन्? किन तपाईले तिनीहरूलाई ध्यान दिनुहुन्छ? तर मानिसहरू तपाईको लागि महत्त्वपूर्ण छन्। तिनीहरूलाई तपाईले स्वर्गीय प्राणी, स्वर्गदूत जस्तै बनाउनुभयो अनि तिनीहरूलाई महिमा र आदरको मुकुट पहिराउनुभयो। तपाईले सिर्जना गर्नुभएका प्रत्येक थोकको अधिकारी तिनीहरूलाई बनाउनुभयो। तपाईले प्रत्येक कुराको निम्ति तिनीहरूलाई अधिकार दिनुभयो। पाठ सेरमन। बाइबलबाट। भजन सङ्ग्रह। परमप्रभुको प्रशंसा गर किनभने उहाँ असल हुनुहुन्छ। परमप्रभुप्रति स्तुतिगान गर। उहाँको गुणगान गर्नु आनन्दमय र असल हो। परमेश्वरले आकाश बादलहरूले भरिदिनुहुन्छ। परमेश्वरले पृथ्वीमा वर्षा पठाउनुहुन्छ। परमेश्वरले पर्वतहरूमा हरियो घाँसहरू उमार्नुहुन्छ। परमप्रभु ती मानिसहरूसित आनन्दित हुनुहुन्छ जसले उहाँलाई पुज्दछन्। परमप्रभु ती मानिसहरूसँग खुसी हुनुहुन्छ जसले उहाँको प्रेममा भरोसा राख्दछ। उपदेशक। प्रत्येक कुराको लागि एउटा उचित समय छ र यो पृथ्वीमा प्रत्येक कुराको सही समयमा हुन्छ। परमेश्वरले मानिसहरूको हृदयमा बितेको समय र आउने समयको चेतना राखिदिनुभएको छ। तर परमेश्वरले के गर्नुहुन्छ ती कुराहरू हामी पूर्णरूपले कहिल्यै बुझ्न सक्दैनौँ। तर पनि परमेश्वरले हरेक कुरा उचित र उपयुक्त समयमा गर्नुहुन्छ। परमेश्वरले जे घटित गर्नुहुन्छ त्यो सदा घट्छ नै। मानिसले परमेश्वरको कामलाई एक रति बढाउन पनि सक्दैनन् र एक रति घटाउन पनि सक्दैनन्। परमेश्वरले यस्तो यसकारण गर्नुभयो कि मानिसहरूले उहाँको आदर गरून्। राजा। आसा यहूदाका राजा भएको समयमा 38औं वर्षमा ओम्रीका छोरा आहाब इस्राएलका राजा भए। आहाबले सामरिया सहरमा बसेर 22 वर्ष इस्राएलमा शासन गरे। आहाबले त्यही काम गरे जसलाई परमप्रभुले भूल भन्नुभएको थियो। अनि आहाब अघिका राजाहरू भन्दा दुष्ट थिए। राजा। एलिया तिशबी गिलाद सहरको अगमवक्ता थिए। एलियाले राजा आहाबलाई भने, म इस्राएलका परमप्रभु परमेश्वरको सेवा गर्छु। साँच्चै नै परमप्रभु जीवित रहनुभए जस्तै म प्रतिज्ञा गर्छु, आउँदो केही वर्ष न त पानी पर्छ न शीत नै पर्छ। जब म आदेश दिन्छु तब मात्र पानी पर्नेछ।
पानी नपरेकोले गर्दा धेरै समयपछि नाला सुक्खा भयो। तब परमप्रभुले एलियालाई भन्नुभयो, सीदोनमा सारपत जाऊ, त्यहीँ बस। त्यस ठाउँमा एउटी आइमाई छ जसको पति मरेको छ। मैले उसलाई तिम्रो लागि खाद्य दिनु भनी आदेश दिएको छु। यसकारण एलिया सारपत गए। उनी सहरको फाटकमा पुगे अनि त्यहाँ एकजना स्त्रीलाई देखे। उसको पति मरेको थियो। आइमाई आगोको निम्ति दाउरा जम्मा गर्दै थिए। एलियाले उसलाई भने, के तिमी मेरो निम्ति एउटा लोटामा अलिकति पानी ल्याउन सक्छौ म पिउन सकूँ? जब स्त्री पानी लिन जान लागेकी थिइन्, एलियाले भने, कृपया मेरो निम्ति केही रोटी पनि ल्याऊ। स्त्रीले भनिन्, जीवित परमप्रभु तपाईँको परमेश्वर समक्ष मैले शपथ गरी भन्छु, मसित रोटी छैन। मसित भाँडामा अलिकति पिठो मात्र छ। अनि मसित ढुङ्ग्रोमा अलिकति अडिरको तेल छ। म यस ठाउँमा आगोको निम्ति केही दाउराका टुक्रा जम्मा गर्न आएकी हुँ। म यसलाई घर लिएर जानेछु अनि हाम्रो निम्ति भोजन पकाउनेछु। मेरो छोरा र म यसलाई खानेछौँ अनि त्यसपछि भोकले मर्नेछौँ। एलियाले स्त्रीलाई भने, फिक्राइ नगर, घर जाऊ अनि तिमीले भने जस्तै गरेर तिम्रो भोजन पकाऊ। तर पहिला तिमीसँग भएको पिठोबाट सानो रोटी बनाऊ। त्यो रोटी मेरो निम्ति ल्याऊ। त्यसपछि आफ्नो अनि छोराका लागि पकाऊ। परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, त्यो भाँडोको पिठो कहिले रित्तो हुनेछैन, ढुङ्ग्रोको तेल कहिले कमी हुने छैन। परमप्रभुले वर्षा नपठाएको दिनसम्म यो चलिरहनेछ। यसकारण स्त्री आफ्नो घर गइन्। एलियाले उनलाई जे गर्नु भनेका थिए तिनले त्यसै गरिन्। एलिया, स्त्री र उनको छोराको लागि धेरै दिनको खाद्य थियो। पिठोको भाँडो अनि तेलको ढुङ्ग्रो कहिल्यै रित्तो भएन। यो यस्तो भयो जस्तो परमप्रभुले हुन्छ भन्नुभएको थियो। परमप्रभुले एलिया मार्फत बोल्नुभएको थियो। राजा। खडेरी परेको तेस्रो वर्ष परमप्रभुले एलियालाई भन्नुभयो, जाऊ र राजा आहाबसँग भेट गर, म चाँचै पानी पठाउनेछु। यसकारण एलिया आहाबसँग भेट गर्न गए। त्यस समयमा सामरियामा खाद्य थिएन। तब एलियाले राजा आहाबलाई भने, अब जाऊ खानपिन गर, मुसलाधारे पानी परेको आवाज सुन्छौ। यसकारण राजा आहाब खान गए। त्यस बेला एलिया कर्मेल डाँडामाथि चढे। पर्वतको चुचुरामा पुगेर तिनी निहुरिए। उनले आफ्नो टाउको दुईवटा घुँडाबीच राखे। तब एलियाले आफ्नो सेवकलाई भने, समुद्रतिर हेर। सेवक त्यस ठाउँमा गयो जहाँबाट ऊ समुद्र हेर्न सक्थ्यो। तब सेवक फर्कियो अनि भन्यो, मैले केही देखिन। एलियाले उसलाई फेरि जानु र हेर्नु भने। यस्तो सात पटक भयो। सातौं पटक सेवक फर्कियो अनि भन्यो, मैले मानिसको मुठीको आकार जस्तै सानो बादल देखेँ। बादल समुद्रबाट आउँदै थियो। एलियाले सेवकलाई भने, राजा आहाब कहाँ जा अनि उनलाई आफ्नो रथ लिनु अनि अहिले घर जानु भन। यदि उनी अहिले जाँदैनन् भने पानीले उनलाई रोक्नेछ। केही छिनपछि आकाश कालो बादलले ढाकियो। हावा बहनु थाल्यो अनि मुसलाधारे पानी पर्न थाल्यो। आहाब आफ्नो रथमा चढे अनि यिज्रेलतिर यात्रा सुरु गरे। राजा। जब परमप्रभुले एलियालाई आँधीबेहरीमा स्वर्गमा उठाई लैजान आँट्नु भएको थियो, एलिया र एलिशासँगै गिलगाल छोडे। राजा। एलिशा फेरि गिलगाल गए। देशमा अनिकाल थियो। अगमवक्ताहरूको दल एलिशाको अघि बसिरहेका थिए।
एलिशाले आफ्नो सेवकलाई भने, आगोमा ठूलो भाँडो राख अनि अगमवक्ताहरूको दलका लागि केही सिरुवा बनाऊ। एकजना मानिस बाहिर खेतमा सागपात लिन गए। उसले एउटा जङ्गली दाख्यो र त्यसबाट केही लौकाहरू टिप्यो। उसले लौकाहरू आफ्नो झोलामा हाल्यो र तिनीहरूलाई ल्यायो। उसले जङ्गली लौकाहरूलाई काटकुट पारे र एउटा भाँडामा हाल्यो। तर अगमवक्ताहरूको दलले कस्तो किसिमको कन्द-मूल हो चिनेन। त्यसपछि तिनीहरूले केही सिरुवा मानिसहरूका लागि खान खन्याए। तर जब तिनीहरूले सिरुवा खानु सुरु गरे, तिनीहरू एलिशासामु चिच्याए, हे परमेश्वरका जन, भाँडोमा विष छ। भोजनको स्वाद विष जस्तो थियो, त्यसकारण तिनीहरूले त्यो भोजन खान सकेनन्। तर एलिशाले भने, केही पिठो ल्याऊ। तिनीहरूले एलिशाका लागि पिठो ल्याए अनि उनले त्यो भाँडामा हाले। तब एलिशाले भने, मानिसहरूका लागि सिरुवा खन्याऊ जसले गर्दा तिनीहरूले खान सकून्। अनि सिरुवामा कुनै विष थिएन। योएल। हे सियोनका मानिसहरू, खुसी होऊ, परमप्रभु, तिमीहरूका परमेश्वरसँग रमाऊ, किनभने उहाँले तिमीहरूलाई राम्रो गर्नुहुनेछ। उहाँले तिमीहरूलाई अघिल्लो र पछिल्लो दुवै झरी पहिलाझैँ बढाइदिनुहुन्छ। म परमप्रभुले मेरो शक्तिशाली सेना तिमीहरूको विरुद्धमा पठाएको थिएँ। ती काट्ने सलहहरू, ती बगाले सलहहरू अनि उफ्रने सलहहरूले तिम्रा सबै अन्नहरू खाइदिए। तर म परमप्रभु ती सबै नोक्सान भएको फेरि भरपुर गरिदिनेछु। तिमीहरू फेरि बढेभरौ हुनेछौ। फेरि तिमीहरूसँग प्रशस्त खानेकुरा हुनेछ। तिमीहरू सन्तुष्ट हुनेछौ र तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको प्रशंसाको गीत गाउनेछौ। उहाँले तिम्रा निम्ति आश्चर्यचकित काम गर्नुभएको छ। अब मेरो मानिसहरू कहिल्यै लज्जित हुनेछैनन्। अनि तिमीले थाहा पाउनेछौ म इस्राएलको बीचमा छु। अनि फेरि तिमीले जान्नेछौ म परमप्रभु तिमीहरूको परमेश्वर हुँ र म बाहेक अर्को कुनै परमेश्वर छैन। मेरा प्रजाहरू फेरि कहिल्यै लज्जित हुनेछैनन्। पृथ्वी अनि आकाशमा म अद्भुत चिह्न देखाउनेछु। त्यहाँ रगत, आगो र धुवाको खम्बाहरू हुनेछन्। अनि हरेक मानिस जसले परमप्रभुको नाउँ पुकार्छ उसलाई बचाइनेछ। किनकि परमप्रभुले भन्नुभए अनुसार त्यहाँ बाँचेकाहरू सियोन डाँडा र यरूशलेममा हुनेछन्। यो ठीक परमप्रभुले भन्नुभए जस्तै हुनेछ। बाँचेहरूको बीचमा तिनीहरू हुनेछन् जसलाई परमेश्वरले बोलाउनुहुनेछ। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। परमेश्वरको ब्रह्माण्डमा सबै कुराले उहाँलाई व्यक्त गर्दछ। उहाँ ईश्वरीय सिद्धान्त, प्रेम, विश्वव्यापी कारण, एकमात्र सृष्टिकर्ता हुनुहुन्छ, र त्यहाँ अर्को कुनै आत्म अस्तित्व छैन। उहाँ सर्वसमावेशी हुनुहुन्छ र वास्तविक र शाश्वत र अरू कुनै कुराबाट प्रतिबिम्बित हुनुहुन्छ। उहाँले सबै ठाउँ भर्नुहुन्छ, र अनन्त आत्मा वा दिमाग बाहेक यस्तो सर्वव्यापीता र व्यक्तित्वको कल्पना गर्न असम्भव छ। मानिस, परमेश्वरको शक्ति प्रतिबिम्बित गर्दै, सारा पृथ्वी र यसका सेनाहरूमाथि प्रभुत्व जमाउँछ। सुरुदेखि अन्त्यसम्म, धर्मशास्त्रहरू आत्मा, दिमाग, पदार्थमाथिको विजयको विवरणहरूले भरिएका छन्। मोशाले मनको शक्ति प्रमाणित गरे जसलाई मानिसहरूले चमत्कार भने।
यहोशू, एलिया र एलिशाले त्यसै गरे। क्रिस्चियन विज्ञानले सबै कारण र प्रभावलाई मानसिक रूपमा व्याख्या गर्छ, शारीरिक होइन। ईश्वरीय विज्ञानमा, ब्रह्माण्ड, मानिससहित, आध्यात्मिक, सामञ्जस्यपूर्ण र शाश्वत छ। यौगिक खनिजहरू वा पृथ्वीमा जम्मा भएका पदार्थहरू, घटक जनसमूहले एकअर्कासँग जोड्ने सम्बन्धहरू, आकाशीय पिण्डहरूको परिमाण, दूरी र परिक्रमाहरूको कुनै वास्तविक महत्त्व हुँदैन, जब हामी सम्झन्छौँ कि तिनीहरू सबैले आध्यात्मिकतालाई स्थान दिनुपर्छ। मानिस र ब्रह्माण्डलाई आत्मामा फिर्ता अनुवाद गरेर तथ्य। जसरी यो गरिन्छ, त्यसै अनुपातमा मानिस र ब्रह्माण्ड सामञ्जस्यपूर्ण र शाश्वत पाइनेछ। भौतिक इन्द्रियहरू र मानव अवधारणाहरूले आध्यात्मिक विचारहरूलाई भौतिक विश्वासहरूमा अनुवाद गर्नेछन् र भन्दछन् कि एक मानव शास्त्रीय ईश्वर, असीम सिद्धान्तको सट्टा, अर्को शब्दमा, ईश्वरीय प्रेम, वर्षाको पिता हो, जसले पानीका थोपाहरू जन्माएको छ, शीत, जसले मज्जारुखलाई आफ्नो मौसममा जन्माउँछ, र आर्क्टुरसलाई आफ्ना छोराहरू सहित मार्गदर्शन गर्छ। भगवानले सबै कुरा दिमाग मार्फत सृष्टि गर्नुहुन्छ, पदार्थ मार्फत होइन। बिरुवा बढ्छ, बिउ वा माटोको कारणले होइन, तर विकास मनको अनन्त आदेश हो। नश्वर विचार जमिनमा खस्छ, तर अमर विचार माथिबाट हुन्छ, तलबाट होइन। किनकि दिमागले सबै बनाउँछ, त्यहाँ तल्लो शक्तिले बनाउनको लागि केही बाँकी छैन। आत्माले दिमागको विज्ञान मार्फत कार्य गर्दछ, मानिसलाई कहिल्यै जमिन जोत्न दिँदैन, तर उसलाई माटोभन्दा उच्च बनाउँछ। भौतिक आधारमा विश्वास, जसबाट सबै तर्कसंगतता निकाल्न सकिन्छ, बिस्तारै एक आध्यात्मिक आधारको विचारलाई उपज गर्दैछ। प्रत्येक प्रभावको कारणको रूपमा पदार्थबाट दिमागलाई हेर्दै, भौतिकवादी परिकल्पनाहरूले मेटाफिजिक्सलाई अन्तिम युद्धमा भेट्न चुनौती दिन्छ। यस क्रान्तिकारी अवधिमा, गोठालो केटा आफ्नो गोफन लिएर महिला गोलियाथसँग युद्ध गर्न अगाडि बढ्छिन्। सर्वोच्चताको लागि यो अन्तिम सङ्घर्षमा, अर्ध-आधिभौतिक प्रणालीहरूले वैज्ञानिक मेटाफिजिक्सलाई कुनै ठोस सहायता प्रदान गर्दैन, किनभने तिनीहरूका तर्कहरू भौतिक इन्द्रियहरूको झुटो गवाही र दिमागका तथ्यहरूमा आधारित हुन्छन्। यी अर्ध-आधिभौतिक प्रणालीहरू एक र सबै धर्मवादी हुन्, र पान्डेमोनियमको स्वाद आफ्नै विरुद्ध विभाजित गर्। शास्त्रहरू धेरै पवित्र छन्। हाम्रो उद्देश्य तिनीहरूलाई आध्यात्मिक रूपमा बुझ्नुहोस्, किनकि यो बुझाइले मात्र सत्य प्राप्त गर्न सकिन्छ। मानिस सहित ब्रह्माण्डको वास्तविक सिद्धान्त भौतिक इतिहासमा होइन, तर आध्यात्मिक विकासमा छ। प्रेरित विचारले ब्रह्माण्डको भौतिक, कामुक र नश्वर सिद्धान्तलाई त्याग्छ र आध्यात्मिक र अमरलाई ग्रहण गर्दछ। प्रेम, निस्वार्थताको साथ लालायित, सबैलाई सुन्दरता र प्रकाशमा नुहाउँछ। हाम्रो खुट्टामुनिको घाँस चुपचाप यसो भन्छ, विनम्रहरूले पृथ्वीको उत्तराधिकारी हुनेछन्। मामुली अर्गोट्सले उनको मिठो सास स्वर्गमा पठाउँछ। ठूलो चट्टानले छाया र आश्रय दिन्छ। मण्डलीको गुम्बजबाट सूर्यको किरण चम्किन्छ, कारागारको कोठरीमा झल्किन्छ। बिरामी कक्षमा पस्छ, फूललाई उज्यालो बनाउँछ, परिदृश्यलाई सुन्दर बनाउँछ, पृथ्वीलाई आशीर्वाद दिन्छ। मानिस, उहाँको प्रतिरूपमा बनाइएको, सारा पृथ्वीमा परमेश्वरको प्रभुत्व छ र प्रतिबिम्बित गर्दछ। मौसमहरू समय र ज्वारभाटा, चिसो र गर्मी, अक्षांश र देशान्तरको परिवर्तनसँगै आउँछन्। कृषकले पत्ता लगाउनेछन् कि यी परिवर्तनहरूले उसको बालीलाई असर गर्न सक्दैन। पोसाकको रूपमा तपाईंले तिनीहरूलाई परिवर्तन गर्नुहुनेछ र तिनीहरू परिवर्तन हुनेछन्। नाविकको वायुमण्डल र ठूलो गहिरो, समुद्रका माछाहरू र हावाका चराहरूमाथि प्रभुत्व हुनेछ। खगोलविदले अब ताराहरूलाई हेर्ने छैन, उसले तिनीहरूबाट ब्रह्माण्डमा हेर्नेछ, र फूलवालाले यसको बिउ अघि आफ्नो फूल भेट्टाउनेछ। भौतिक जीवनको विश्वास र सपनाबाट पूर्णतया अलग, जीवन ईश्वरीय हो, आध्यात्मिक समझ र सम्पूर्ण पृथ्वीमा मानिसको प्रभुत्वको चेतना प्रकट गर्दछ। यो समझले त्रुटिलाई बाहिर निकाल्छ र बिरामीहरूलाई निको पार्छ। र यसको साथ तपाईं, अधिकार भएको व्यक्तिको रूपमा, बोल्न सक्नुहुन्छ। प्रेमले अन्ततः सद्भावको कडीलाई चिह्न लगाउनेछ र आध्यात्मिकता पछ्याउनेछ, किनकि प्रेम आत्मा हो। त्रुटि पूर्ण रूपमा नष्ट हुनु अघि, सामान्य सामग्री दिनचर्यामा अवरोधहरू हुनेछन्। पृथ्वी उजाड र उजाड हुनेछ। तर गर्मी र जाडो, बिउ समय र फसल, यद्यपि परिवर्तन गरिएको रूपहरूमा, अन्तसम्म जारी रहनेछ, सबै चिजहरूको अन्तिम आध्यात्मिकतासम्म। सबैभन्दा औध्यारो घडी बिहानीभन्दा पहिले हुन्छ। यो भौतिक संसार पनि अहिले द्वन्द्ववादी शक्तिहरूको अखाडा बनिरहेको छ। एकातिर कलह र निराशा हुनेछ, अर्कोतिर विज्ञान र शान्ति हुनेछ। झुटो विश्वास सीमाना पार नगरी सत्यको नजिक पुग्छ, जहाँ, ईश्वरीय प्रेमद्वारा नष्ट भएपछि, यो एक भ्रम पनि बन्द हुन्छ, यो विनाशको लागि परिपक्व हुन्छ। विश्वास जति धेरै भौतिक हुन्छ, त्यसको त्रुटि त्यति नै स्पष्ट हुन्छ, जबसम्म ईश्वरीय आत्मा, यसको डोमेनमा सर्वोच्च, सबै कुरामा प्रभुत्व जमाउँछ, र मानिस आफ्नो मौलिक अस्तित्व आत्माको प्रतिरूपमा पाइन्छ। उसले आफ्नो आवाज बोल्यो, पृथ्वी पग्लियो। यो धर्मशास्त्रले संकेत गर्दछ कि आत्माको सर्वोच्चता अघि सबै कुराहरू हराउनेछन्। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुन्नतले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता।
यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।